आजको दिनमा सेयर बजार सम्बन्धी ज्ञान सबैलाई हुन जरुरी छ। त्यसैले सबैले सजिलैसँग बुझ्ने गरी यो भिडियो सिरिज बनाएका छौँ। सबै भिडियो च्याप्टरहरू सुरुदेखि हेर्नुभयो भने सेयर बजारको बारेमा शून्यदेखि नै बुझ्न सक्नुहुनेछ र बिस्तारै सेयर बजारलाई आफ्नो फाइनेन्सियल म्यानेजमेन्टको एउटा पाटो बनाएर आफ्नो आम्दानीको स्रोत बनाउन सक्नुहुनेछ। यो प्लेलिस्टलाई सेभ गरेर राख्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यसमा हामी सेयर बजार सम्बन्धी सम्पूर्ण कुराहरू एक एक गरेर सिकाउँदै जानेछौँ। चाहे नेपालमा बस्ने नेपाली होस् वा विदेशमा बस्ने नेपाली, सेयर बजारले सबैलाई उत्तिकै अवसर प्रदान गर्छ। यसमा सही तरिकाले लगानी गर्न सकियो भने हामी हाम्रो विभिन्न फाइनेन्सियल गोल्सहरूलाई पुरा गर्न सक्छौँ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ सेयर बजार सम्बन्धी सम्पूर्ण ज्ञान एकदम सरल भाषामा एक एक गरेर। जुनसुकै बजारमा किनबेच हुन्छ, तर सेयर बजार अलि फरक छ। यहाँ सामान होइन, कम्पनीको हिस्सेदारी अर्थात् सेयर किनबेच हुन्छ। सेयर बजार कम्पनीका लागि पुँजी जुटाउने थलो हो र हामी लगानीकर्ताका लागि साझेदारीको अवसर। हामी पैसा लगानी गर्छौँ, कम्पनीले पुँजी जुटाउँछ र त्यसको प्रतिफल लाभांश अनि सेयरको मूल्य बढेपछि क्यापिटल गेन मार्फत हामी पाउँछौँ। अब प्रश्न उठ्छ, नेपालमा यो कारोबार कहाँ हुन्छ? हो, यो हुन्छ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा। यहाँ सूचीकृत कम्पनीहरूको सेयर किनबेच हुन्छ। दैनिक अर्बौंको कारोबार र लाखौं लगानीकर्ताको सहभागिता। सेयर बजार लगानी गर्ने, मूल्याङ्कन गर्ने र फाइदा कमाउने थलो हो। अब सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा भनेको सेयर भनेको के हो। सजिलो भाषामा भन्नुपर्दा सेयर भनेको कम्पनीको हिस्सेदारी हो। जब तपाईँ सेयर किन्नुहुन्छ त्यसको अर्थ तपाईँ त्यो कम्पनीको साझेदार बन्नुहुन्छ। उदाहरणको लागि लिउँ, 1 लाख किता सेयर भएको कम्पनीमा तपाईँले 1000 सेयर किन्नुभयो भने 1% हिस्सेदारी तपाईँको हुन्छ। कम्पनीले मुनाफा कमायो भने लाभांश पाउनुहुन्छ भने कम्पनीको सेयर मूल्य बढ्यो भने बेचेर फाइदा पनि लिन सक्नुहुन्छ। अब हामी बुझौँ लिस्टेड र अनलिस्टेड सेयरको भिन्नता। लिस्टेड सेयर भन्नाले नेप्सेमा अथवा स्टक एक्सचेन्जमा सूचीकृत भएको कम्पनीहरूको सेयर भन्छौँ, जसलाई हामीले खुल्ला बजारमा किनबेच गर्न सक्छौँ र यसको दैनिक रूपमा मूल्य घटबढ हुने गर्छ तथा यी कम्पनीहरूलाई धितोपत्र बोर्ड तथा अन्य नियामक निकायहरूले प्रत्यक्ष निगरानी गरेका हुन्छन्। उदाहरणको लागि नबिल ब्याङ्क, नेपाल टेलिकम तथा नेपाल लाइफ इन्सुरेन्सको सेयरलाई हामीले लिन सक्छौँ। त्यसैगरी सूचीकृत नभएका कम्पनीहरूको सेयर भन्नाले जुन चाहिँ स्टक एक्सचेन्जमा सूचीकृत छैन भने त्यस्ता सेयरहरूलाई अनलिस्टेड सेयर भनिन्छ। यस्ता सेयरहरू खुल्ला बजारमा किनबेच हुँदैनन् र खरिद बिक्री गर्नै परे सिधै व्यक्ति व्यक्तिबीच हुने गर्छ र यसको मूल्य निर्धारण गर्न पनि गाह्रो हुन्छ। साथसाथै यस्ता सेयरहरूमा तरलताको कमी हुन्छ भन्नाले यस्ता सेयरहरू तुरुन्त बेच्न अथवा किन्न सकिँदैन र यस्तो सेयरहरूको निगरानी धितोपत्र बोर्डले गर्ने गर्दैन। जस्तै प्राइभेट लिमिटेड तथा धेरैजसो लिमिटेड कम्पनीहरूको सेयर अनलिस्टेड सेयर क्याटेगोरीमा पर्छन्। उक्त सेयरलाई हामीले सेयर बजार मार्फत कारोबार गर्न सक्दैनौँ र आपसी समझदारीमा प्रक्रिया मिलाएर किनबेच गर्ने गरिन्छ। हामीले ब्याङ्कमा पैसा राख्दा ब्याज पाइन्छ, तर सेयर बजारमा सही ज्ञानसहित लगानी गरियो भने ब्याजभन्दा धेरै फाइदा लिन सकिन्छ। आजको समय आर्थिक स्वतन्त्रताको समय हो, अर्थात् फाइनेन्सियल फ्रिडमको। पैसा कमाउन मात्र होइन, पैसालाई पैसा बनाउने बानी पनि बसाल्नुपर्छ र त्यसको लागि सेयर बजार सम्बन्धी ज्ञान हुन अति आवश्यक छ। यो श्रृङ्खला सबैको लागि हो, जो सेयर बजारमा नयाँ हुनुहुन्छ वा अलिअलि जान्नुभएको तर अझ राम्ररी बुझ्न चाहनुहुन्छ तथा विद्यार्थी, जागिरे, व्यवसायी, गृहिणी, जो कोही सिक्न चाहने सबैका लागि यो उपयोगी छ। सेयर बजार भन्ने बित्तिकै हामी धेरै नाम सुन्छौँ, नेप्से, सेभन, ब्रोकर, सिडिएससी। तर धेरैलाई प्रश्न उठ्छ, यी सबै के हुन्, किन यी सबैको कुरा गर्नुपर्छ र सेयर कारोबार गर्न किन हामी यी सबैसँग जोडिन्छौँ? आज हामी यसैबारे बुझ्नेछौँ। नेपालको सेयर बजार कसरी चल्छ र यसमा कस कसको के भूमिका हुन्छ। सुरु गरौँ सरल भाषामा सेयर बजारको यो यात्रा। नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्ज। जसरी हामी सामान किन्न बजार जान्छौँ, त्यस्तै कम्पनीको सेयर किन्ने वा बेच्ने पनि बजारमै हुन्छ र त्यो बजार नेप्से हो। तर फरक के छ भने त्यो बजार गइराख्नु पर्दैन। नेप्से डिजिटल बजार हो। तपाईँ घरमै बसेर मोबाइल वा कम्प्युटरबाट सेयर किनबेच गर्न सक्नुहुन्छ। जसरी हामी अनलाइनबाट सामान अर्डर गर्छौँ, त्यस्तै टिएमएस अर्थात् ट्रेडिङ म्यानेजमेन्ट सिस्टम प्रयोग गरेर तपाईँ पनि सेयर किन्न वा बेच्न अर्डर दिन सक्नुहुन्छ। नेप्से भनेको सेयर किनबेच हुने बजार हो। ब्रोकर भनेको तपाईँ र बजार बीचको पुल र तपाई लगानीकर्ता, यी तीनै मिलेर सेयर कारोबार पूरा हुन्छ। आजभोलि तपाईलाई बजार धाउनु पर्दैन, बजार नै तपाईको मोबाइल कम्प्युटरमा आइसकेको छ। सजिलो, डिजिटल र सुरक्षित। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाई सेयर किनबेच कसरी गर्नुहुन्छ? सेयर बजार अर्थात् नेप्सेमा सिधै जान सकिँदैन, त्यसका लागि चाहिन्छ ब्रोकर कम्पनी। ब्रोकर कम्पनी भनेको के हो? यो यस्तो संस्था हो जसले तपाईलाई नेप्सेमा सेयर किनबेच गर्न कानुनी अधिकार प्राप्त गरेको हुन्छ, अर्थात् लाइसेन्स पाएको हुन्छ। तर ब्रोकर कम्पनीको काम यतिमै सीमित भने छैन। अब सोचौँ, तपाई सेयर किनबेच गर्न चाहनुहुन्छ, त्यसका लागि तपाईले टिएमएस अर्थात् ट्रेडिङ म्यानेजमेन्ट सिस्टम प्रयोग गर्नुहुन्छ, जसको माध्यमबाट तपाईले सेयर किन्ने वा बेच्ने अर्डर दिनुहुन्छ। अब यो अर्डर के हुन्छ त? तपाईको अर्डर ब्रोकर कम्पनीमा पुग्छ, ब्रोकरले त्यो अर्डर नेप्सेमा पठाउँछ र कारोबार सम्पन्न गरिदिन्छ। तर यो प्रक्रिया भने अत्यन्त छिटो र छरितो रूपमा डिजिटल माध्यमबाट हुन्छ। त्यसपछि ब्रोकरले तपाईलाई कारोबारको रिपोर्ट र जानकारी दिन्छ र तपाईले किनबेच गरेको सेयरको भुक्तानी मिलाउन पनि सहयोग गर्छ। यति मात्र होइन, तपाईलाई डिम्याट खाता खोल्न र टिएमएस खाता सेटअप गर्न पनि ब्रोकर कम्पनीले पूरा सहयोग गर्छ। आजको डिजिटल युगमा घरमै बसेर अनलाइन ब्रोकर सिस्टम प्रयोग गरेर कम्प्युटर वा मोबाइलबाट सेयर किनबेच गर्न सकिन्छ। निष्कर्षमा भन्नुपर्दा सेयर कारोबारमा तीन कुरा मिल्नुपर्छ: तपाई लगानीकर्ता, ब्रोकर माध्यम, नेप्से बजार। यी तीनै मिलेर सेयर कारोबार पूरा हुन्छ। अब हामी बुझ्नेछौँ सेबन भन्नाले, अर्थात् नेपाल धितोपत्र बोर्ड। सजिलो भाषामा भन्नुपर्दा सेबन भनेको सेयर बजारको प्रहरी हो। जसरी नेपाल राष्ट्र बैंकले बैंकहरूलाई नियमन गर्छ, त्यसरी नै सेबनले सेयर बजारका सबै अङ्गहरूलाई जस्तै नेप्से, ब्रोकर कम्पनीहरू, सूचीकृत कम्पनीहरू, सिडिएससी, मर्चेन्ट ब्याङ्कर तथा अन्य सेयर बजारसँग सम्बन्धित निकायहरूलाई नियमन बनाउँदै, निगरानी गर्दै र आवश्यक कारवाही गर्दै नियमन गर्छ। धितोपत्र बोर्डको मुख्य कामहरूमा सेयर बजारमा नियमन र कानुन बनाउने, त्यसैगरी बजारलाई पारदर्शी र निष्पक्ष बनाउने, लगानीकर्ताहरूको हित सुरक्षित राख्ने, अवैध कारोबार नियन्त्रण गर्ने, नयाँ कम्पनीहरूलाई आइपिओ ल्याउन अनुमति दिने र बजारमा कुनै समस्या आयो भने समाधान गर्ने आदि पर्छन्। तपाईको लगानी सुरक्षित होस्, बजारमा ठगी नहोस् र सबै प्रक्रिया नियम कानुन अनुसार चलोस् भन्ने जिम्मा धितोपत्र बोर्डले लिएको हुन्छ। अब बुझौँ सिडिएससी भन्नाले। तपाईको सेयर सुरक्षित राख्ने संस्था सिडिएससी भन्नाले सिडिएस एन्ड क्लियरिङ लिमिटेड हो। अहिले सेयर किन्नु बेच्नु भनेको कागजमा प्रमाण खोज्नु होइन, सबै कुरा डिजिटल हुन्छ। सिडिएससीको मुख्य काम तपाईले किनेको सेयरलाई डिजिटल रूपमा सुरक्षित राख्ने र कारोबार भएको सेयरको भुक्तानी मिलाउने हो। सरल भाषामा भन्नुपर्दा सिडिएससी भनेको सेयरको ब्याङ्क जस्तै हो। तपाईको नाममा डिम्याट खाता हुन्छ र त्यस खातामा तपाईको सेयर डिजिटल रूपमा सुरक्षित हुन्छ। आइपिओ भर्दा, सेयर किन्दा, लाभांश प्राप्त गर्दा सबै प्रक्रिया सिडिएससी मार्फत हुने गर्छ। तपाई मेरो सेयर प्रयोग गरेर सिडिएससीमा पहुँच पाउनुहुन्छ, जुन तपाईको डिजिटल सेयर अकाउन्ट हो। तपाईले डिम्याट खाता खोल्नुहुन्छ र त्यो खाता सिडिएससीमा रजिस्टर हुन्छ, जहाँ तपाईको सेयर सुरक्षित रूपमा राखिन्छ। सिडिएससीले सेयर किनबेच, बोनस, लाभांश विवरणको प्रक्रिया छिटो र डिजिटल बनाउँछ। मर्चेन्ट ब्याङ्कर पनि सेयर बजारको एउटा अभिन्न अङ्ग हो। यस्ता संस्थाले आइपिओ ल्याउन, डिम्याट खाता खोल्न, मेरो सेयर सुविधा दिन सहयोग गर्छ। तपाईले डिम्याट खाता मर्चेन्ट ब्याङ्कर थ्रु पनि खोल्न सक्नुहुन्छ। त्यसैगरी मर्चेन्ट ब्याङ्करका अन्य विभिन्न कामहरू पनि छन्, जस्तै कम्पनीलाई राइट सेयर जारी गर्न सघाउने, म्युचुअल फन्ड सञ्चालन गर्ने र पोर्टफोलियो म्यानेजमेन्ट जस्ता सेवाहरू दिने, साथसाथै कर्पोरेट एडभाइजरी सम्बन्धी कामहरू पनि मर्चेन्ट ब्याङ्करहरूले गर्ने गर्छन्। अब अन्त्यमा हामी सम्पूर्ण प्रक्रिया फेरि बुझ्छौँ। नेप्से भनेको बजार हो, ब्रोकर भनेको माध्यम, सिडिएससी भनेको सेयर राख्ने प्रणाली हो भने सेबन भनेको अर्थात् धितोपत्र बोर्ड भनेको नियामक निकाय हो र मर्चेन्ट ब्याङ्कर भनेको एउटा सहायक संस्था हो।